यो पूर्व सूचना प्रणालीलाई राजनीतिक दलहरूले पनि ओन गरिदिनु पर्यो, दुइटै कुरालाई गर्नु पर्यो। तर राजनीतिक दलहरूको पनि यो अब एउटा कुरा राम्रो के भएको छ भने, जस्तो अहिलेकै बैठकले पनि देखाएको छ, यो विपदको व्यवस्थापन, विपदको जोखिम न्यूनीकरणको विषय सरकारको मात्रै विषय होइन है भन्ने ठाउँमा हामी पुगेका छौँ। र यदि यसलाई हामीले सरकारको मात्रै विषय, गृह मन्त्रालयको मात्रै विषय, प्राधिकरणको मात्रै विषय बनायौँ भने पनि हामी यो विषयसँग सामना गर्न सक्दैनौँ। यो समग्र मुलुकको विषय हो। जस्तो सूचना प्रणालीको कुरा छ, कमसेकम अहिले भूकम्पका बारेमा पूर्व जानकारी नभए पनि वर्षा ज्यादा हुने कुराको पूर्व जानकारी हुन्छ। वर्षा यो ठाउँमा ज्यादा हुन्छ भन्ने बित्तिकै फलाना फलाना खोलामा बाढी आउँछ भन्ने कुरा जानकारी हुन्छ, कमसेकम 3 दिन अगाडि जानकारी हुन्छ। र फलाना फलाना खोलामा चाहिँ त बाढी आउँछ भन्ने कुरा थाहा भयो भने हामीले समयमै पूर्व सूचना दिन सक्यौँ भने त धेरै मानवीय र भौतिक क्षति त जोगाउन सक्छ नि त। अब त्यहाँनिर राजनीतिक दलहरूको भूमिका छ, किनभने प्रत्येक ठाउँमा राजनीतिक दलका आफ्ना संयन्त्रहरू छन्, हाम्रा पार्टीका कमिटीहरू छन्, जननिर्वाचित प्रतिनिधिहरू छन्। त कमसेकम यो कुरो चाहिँ त प्राधिकरणको यो पूर्व सूचना प्रणालीसँग राजनीतिक दलको पनि राम्रो अहिले के भएको छ भने यो विषय हेर्ने विशिष्ट युनिटहरू बनेका छन्, संयन्त्र बनेका छन्। यहीँ हामीले देख्यौँ दुईजना नेताहरू नेतृत्व गरिरहनु भएको छ यो संयन्त्रको। भने अब प्राधिकरणसँग राजनीतिक दलका पनि तत्तत् संयन्त्रलाई जोडौँ। हाम्रो डिएचएमएले के अरे उसको यो पूर्वानुमान गर्ने निकायले पूर्वानुमान गर्छ मौसमको, त्यो चाहिँ त प्राधिकरणमा आउँछ। प्राधिकरणसँग राजनीतिक दलका पनि तत्तत् एजेन्सीहरू मेकानिजमहरू जोडिदियो भने दलहरूले पनि त आफ्नो तर्फबाट भन्न सक्छ नि। त्यसमा सञ्चारको त्यतिकै महत्त्व छ। एफएमहरू, अनलाइन मिडियाहरू, टिभीहरू, पूर्व सूचनालाई पनि अलिकता व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ। अर्को प्रतिकार्यको कुरा छ, पूर्व विपद आइसकेपछिको चाहिँ त खोजको कुरा, उद्धारको कुरा, राहतको कुरा, पुनर्निर्माण, पुनर्स्थापनका सवालहरूमा चाहिँ त सरकारले पनि सक्दो काम गरिराखेका छ, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाका साथीहरूले पनि गरिराख्नु भएको छ, राजनीतिक दलहरूले पनि गरिराख्नु भएको छ। यसलाई पनि चाहिँ त हामी समन्वयात्मक रूपले र एकीकृत रूपले चाहिँ त हामी यसलाई अगाडि बढाउन सक्छौँ र जसले हामी विपदको विषयमा हामी सबै मिलेर यो विषयलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यस कारण यसमा चाहिँ त विशेष ढङ्गले काम गर्न जरुरी छ। जस्तो मैले योभन्दा पहिलाको मिटिङहरूमा एक दुईवटा कुरा भनेको थिएँ। अहिले हामी मेसेज पठाइरहेका छौँ, होइन, पूर्व सूचनाको मेसेज पठाइरहेका छौँ। तर मेरो आफ्नो मलाई के लागिरहेको छ भने मेसेजले मात्रै पुगेन। मेसेजले किन पुगेन त भन्दा हामीले मेसेज पठाउँदा कोही मान्छे खेतमा काम गरिराखेका हुन्छ, कोही मानिस घरभित्र भान्सामा काम गरिराखेका हुन्छ, कोही विद्यालयमा पढाइराखेका हुन्छ, कोही पढिराखेका हुन्छ। अनि मेसेज जाने बित्तिकै मान्छेको त्यो एलर्टनेस हुँदैन। त्यस कारण मैले चाहिँ त यो टेलिकमको सर्भिस प्रोभाइडर साथीहरूलाई, संस्थाहरूलाई के आग्रह गरेँ भने मेसेज होइन, तपाईँ मेसेजको ठाउँमा घन्टी नै बजाउन लगाइदिनुहोस् मोबाइलहरूमा। घन्टी बजायो भने मान्छे कसको फोन आयो भनेर उठाइहाल्छ। उठाउने बित्तिकै चाहिँ त यो फलाना ठाउँमा बाढीको सम्भावना छ है, त्यो तटीय क्षेत्रका मानिसहरू अलि टाढा गएर बस्नुहोस् भनेर भनिदियो भने त्यसले ठुलो काम गर्छ। त अहिलेको जुन एडभान्स टेक्नोलोजी छ यसलाई चाहिँ त प्रयोग गर्नु जरुरी छ। पूर्व सूचना यति महत्त्वपूर्ण छ कि पूर्व सूचनाले क्षतिलाई एकदम घटाउन सकिन्छ, एकदम घटाउन सकिन्छ। यी धेरै अनुभवहरू छन्, दुई तिन ठाउँका मेरा चाहिँ त व्यक्तिगत अनुभवहरू पनि छन् र धेरै पूर्व सूचना पद्धतिले घटाउन सकिन्छ। त्यसको विकास कसरी गर्ने, अहिलेको चाहिँ त अत्याधुनिक प्रविधिलाई कसरी त्यसमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि गर्नु पर्यो र प्रतिकार्यको कुरालाई पनि त्यही ढङ्गले हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नीतिगत तथा संरचनागत सुधारका बारेमा मैले निवेदन गरिसकेँ। तपाईँहरू चाहिँ त सहयोग गरिदिनुहोस्। प्राधिकरणले ऐन, नियम, कार्यविधि जे जे छन् त्यसमा समय सापेक्ष संशोधन, परिमार्जन, परिवर्तन के आवश्यकता छ, यसको स्वायत्ततालाई कति स्वायत्त बनाउने, अथवा कुन मन्त्रालय अन्तर्गत राख्ने भन्ने कुरामा पनि म खुला छु। गृह मन्त्रालय अन्तर्गतै हुनुपर्छ भन्ने होइन। अघि नै एकजना साथीले भनिसक्नुभयो, बिरालाले बिरालो कस्तो छ के छ भन्ने भन्दा नि मुसा मार्नु पऱ्यो नि भने जस्तै कुन ठाउँमा राख्दा कस्तो प्रकृतिको बनाउँदा यो सबैभन्दा ज्यादा कामयाबी हुन्छ त्यतातिर जानु पर्ला। अहिले अर्को एउटा कुरा के भएको छ भने बिस्तारले हामी प्राइभेट सेक्टरलाई पनि विपदको जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि जोडिराखेका छौँ। जस्तो पछिल्लो समयमा प्राधिकरणले, गृह मन्त्रालयले प्राधिकरणकै पहलमा प्रयत्नमा जस्तो हामीले चाहिँ त अहिलेसम्म रेस्क्युका लागि, खोज र उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर हामी प्रयोग गरिरहेका थियौँ। अहिले पनि नेपाली सेनाको हेलिकप्टरले त्यो काम गरिरहेका छ। तर कहिलेकाहीँ यस्तो परिस्थिति हुनसक्छ कि सेनाको हेलिकप्टर मात्रै पर्याप्त नहुन सक्छ अथवा उपलब्धता नहुन सक्छ। त्यसो भए हुनाले प्राइभेट हेलिकप्टर सञ्चालकहरूसँग पनि प्राधिकरणले एउटा एमओयु गरेको छ र उहाँहरू पनि कति सकारात्मक रूपले अगाडि आउनु भएको छ त भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र रेस्क्यु गर्ने कुरा, उद्धार गर्ने कुरा फ्री अफ कस्ट, पैसै नपर्ने गरेर हामी उद्धार गरिदिन्छौँ भन्नुभएको छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पर्यो भने हामी पर्ने खर्चमा उद्धार गर्छौँ, यो हाम्रो कर्पोरेट रिस्पोन्सिबिलिटी हो, सोसियल रिस्पोन्सिबिलिटी हो भनेर आउनुभयो। त्यसपछि अस्ति केही दिन पहिला हामीले प्राधिकरणकै प्रयत्नमा हामीले चाहिँ त गृह मन्त्रालय प्राधिकरणले मिलेर जस्तो हामीले ड्रोनका चाहिँ त ड्रोन ओनरहरूसँग पनि हामीले एमओयु गऱ्यौँ। ड्रोनको पनि कस्तो राम्रो चाहिँ त अहिले स्थिति बन्दै गएको छ भने करिब 30-35 किलो बोकेर जान सक्दो रहेछ ड्रोन। भने कुनै यस्तो ठाउँ हुनसक्छ तत्काल गाडी पुग्न सक्दैन, मान्छेलाई जान 5, 7, 8 घन्टा लाग्न सक्छ भने ड्रोनका मार्फतले अत्यावश्यक औषधिसम्म त त्यहाँ पुर्याउन सकियो नि त भने त्यो पनि चाहिँ त ड्रोन का क्षेत्रमा काम गरिरहेका साथीहरूसँग संस्थाहरू, दुईटा संस्थासँग पनि एमओयु गर्ने काम भएको छ। अब बिस्तारले यसरी प्राइभेट सेक्टरलाई पनि जोड्ने, अब राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो डिपिनेटको कुरा मैले अघि गरिसकेँ, धेरै संस्थाहरू जोडेर काम गरिरहनु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। रेड क्रस छ, रेड क्रसले काम गरिराखेको छ। अरू पनि चाहिँ त विभिन्न सङ्घ संस्थाहरू स्थानीय छन्, राष्ट्रिय छन्, अन्तर्राष्ट्रिय छन्, यी सबै सङ्घ संस्थाहरूले काम गरिराख्नु नै भएको छ। अब अझ अरू पनि थप को कोलाई जोड्नुपर्छ, जोड्दै जानुपर्छ भन्ने मलाई लागिरहेको छ।